संयुक्त राज्य अमेरिकाको 250औं स्वतन्त्र दिवसको अवसरमा शनिबार सान फ्रान्सिस्को गोल्डेन गेटको समुद्री किनार क्षेत्रमा एक पुस्तामा एक पटक मात्र हुने विशेष आतसबाजी प्रदर्शन आयोजना गर्दैछ। आतसबाजी प्रदर्शन शनिबार राति 9:30 बजे सुरु हुने तालिका रहेको छ। यस विशेष कार्यक्रमको मुख्य आकर्षण गोल्डेन गेट ब्रिज हुनेछ। पुलका दुवै टावरबाट एकसाथ सान फ्रान्सिस्को खाडीमा राखिएका पानी जहाजहरूबाट एकसाथ आतसबाजी प्रक्षेपण गरिनेछ। गोल्डेन गेट ब्रिजबाट प्रत्यक्ष रूपमा आतसबाजी प्रदर्शन गरिएको यो इतिहासकै तेस्रो अवसर हुनेछ। यसअघि सन् 2012मा पुलको 75औं वार्षिक उत्सवको अवसरमा यस्तै विशेष आतसबाजी आयोजना गरिएको थियो। यो कार्यक्रमकै लागि शनिबार साँझ 8 बजे रातिदेखि 10 बजेसम्म गोल्डेन गेट ब्रिजमा यातायात लगायतका आवागमन समेत बन्द गरिएको छ। अमेरिकाको 13 उपनिवेशहरूले युनाइटेड स्टेटलाई ग्रेट ब्रिटेनबाट स्वतन्त्र राष्ट्र घोषणा गरेका थिए। स्वतन्त्र घोषणापत्रको मुख्य मस्यौदा थोमस जेफरसनले तयार पारेका थिए र त्यसलाई सेकेन्ड कन्टिनेन्टल कङ्ग्रेसले सन् 1776 जुलाई 4मा अनुमोदन गरेको थियो। यसै दिनलाई अमेरिकाले संयुक्त राज्य अमेरिकाको जन्मदिनको अवसरमा मनाउँदै आइरहेको छ। सान फ्रान्सिस्को सिटीले आज पत्रकार सम्मेलन गर्दै सो कार्यक्रमको लागि निमन्त्रणा दिएका छन् भने दर्शकहरूले निम्न स्थानहरूबाट सो आतसबाजको अवलोकन गर्न सकिने समेत बताइएको छ। यसको लागि Crissy Field, Marina Green, Baker Beach, Aquatic Park, Pier 39 लगायतका स्थानहरूबाट आतसबाजको अवलोकन गर्न सकिने जनाइएको छ।